Hello everyone, welcome back to my vlog. अहिले चाहिँ म स्टोरमा छु। आज चाहिँ दुर्गा पूजाको सातवां दिन, सप्तमी। अनि चाहिँ आजनिर चाहिँ एकदमै अनि फुलपाती थियो। फुलपाती राम्रोसँगले सायद हर जग्गामा राम्रोसँगले भयो होला भन्ने आशा छ हैन, सम्पन्न भयो होला भन्ने। अनि यो चाहिँ त्यसै छ जिन्दगानी हैन। साह्रै राम्रो पो रहेछ त चस्मा त, अन्त कति सानो। यसै छ जिन्दगानी हैन, दिनहरू चलिरहेछ यसरी नै। बोरिङ छ। फाइन। प्यार के लिए चारों पल कम नहीं थे, कभी तुम नहीं थे, कभी हम नहीं थे, कभी तुम नहीं थे, कभी हम नहीं थे। प्यार के लिए चारों पल कम नहीं थे, कभी तुम नहीं थे, कभी हम नहीं। लन्च गर्न आँटेको होइन, एकदम डरलाग्दो निद्रा लागिरहेछ मलाई चाहिँ होइन। म लन्च खाएर सुत्नु पाए पनि हुन्थ्यो भइरहेछ हो। अहिले लन्च खाँदैछु र लन्च के लिएको छु भने तपाईँलाई देखाउँछु ल म। मैले चावल, साग, डल्ले खोर्सानी अनि यहाँनिर दाल अलिकति लिएको छु। मलाई दाल त्यति साह्रो मन पर्दैन हो, तर पनि सुक्खा भयो भनेर लिएको छु। खाएको र कस्तो भएछ हेरौँ है त। दामी भएछ। मैले बनाएको साग के मैले मन पर्यो। अहिलेको टाइममा चाहिँ म चाय पिउनु जाँदैछु, पिउनु भन्दा पनि ल्याउनु गएको हो। एकदम बोरिङ लाग्यो मलाई त। कति बजेर चाहिँ म निक्लिँदैछु भनेदेखिलाई 5:46 मा चाहिँ बाहिर निक्लेको। मलाई चाहिँ निक्लिनु मनै थिएन कि जबरजस्ती सरले जाइदियो भनेर चाय लिएर आउनु भन्यो, अब जानै पर्यो हो। यस्तो रोड क्रस गर्नु यति साह्रो तकलिफ छ कि यहाँ चाहिँ। चाय ल्याउनु पर्यो। भैया 3 चाय प्याक कर दीजिए ना, और बिस्किट 4।
हिजाब जैसे आपका 20 हो गया।
त्यो भएर बस्छ होला त, जग्गै छैन रहेछ।
अहिले चाहिँ म वापस घर जाँदै थिएँ, रुम जाँदै थिएँ। अनि यो रुमको साइडमा चाहिँ यसरी राम्रोसँगले चाहिँ डेकोरेसन गरेको छ दुर्गा पूजाको लागि। त्यही भएर चाहिँ मैले यहाँनिर क्याप्चर गरेको ब्युटिफुल डेकोरेसन। हेर्नुहोस् न कति राम्रो छ नि।
लास्टली फेरि म यहाँनिर अर्को लोकेसनमा आएको छु, मण्डपमा, अनि प्रे गर्नुको लागि चाहिँ जाँदैछु। अनि चाहिँ मेरो मन एकदम शान्ति भइरहेछ यहाँनिर दर्शन लिएर।